आज म रवि लामिछानेको विषयमा केही कुरा गर्न गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन है त। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने राष्ट्रिय राजनीतिमा नउमिएको भए 100% 1 2 3 रवि लामिछानेलाई अहिले सुशीला कार्की भएको प्रधानमन्त्री पदमा हुन्थे। यो कुरा कसरी भन्नु होला, मैले त्यो पनि स्पष्ट पार्छु। रवि लामिछाने हिजो पत्रकारिता गर्दा उठाउने मुद्दा के? भ्रष्टाचार, करप्सन हैन। अनि अहिले जेनजीहरूले उठाएका मुद्दा के? करप्सन, भ्रष्टाचार नै हो हैन त। अनि दुइटैको मुद्दा उठाउने तरिका एउटै भइसकेपछि जेनजीहरूको रोजाइ कसमा पर्थ्यो? एक बालेन शाह, नम्बर 2 रवि लामिछाने। अनि बालेन शाह तर्केर हिँडेपछि, बालेन शाह आउन नखोजेपछि बन्थे को त? रवि लामिछाने होइन, सिधा सिधी भाषामा भन्नुपर्दा। अनि रवि लामिछाने फेरि पत्रकारिता गर्दा गर्दै आएको भए फेरि के हुन्थ्यो भन्नु होला? के हुन्थ्यो भने यो पुराना दलहरूले भन्दा त केही राम्रो गर्थे नै गर्थे, तर अहिले जस्तो गरेर चलाउन सक्थेनन् त्यो बेलामा। अहिले यो प्रधानमन्त्री दिएको भए। अहिले उनको केस अब मुद्दा अदालतमा विचाराधीन पनि रहेको छ र उनी आउन पनि चाहेनन्। खैर केही छैन, यो अलग पाटो भयो, उनको आफ्नै अहिलेको परिस्थिति अहिले बेग्लै छ। अनि बालेन शाह पनि अब 6 महिनाको लागि के आउने भनेर उनी पनि आएनन्, त्यो अलग पाटो छ। तर हिजोको दिनमा भ्रष्टाचारको कुरा उठाउने, मुद्दा उठाउने को? रवि लामिछाने नै थिए। पत्रकारिता गर्दा होस् या राष्ट्रिय राजनीतिमा उम्मिएपछि होस्, जति बेला पनि उनको मूल एजेन्डा भनेकै भ्रष्टाचार निर्मूल पार्ने थियो। त्यसैले गर्दा उनी पत्रकारिता गर्दै गरेको भए जेनजीहरूको रोजाइमा रवि लामिछाने थिए भन्ने कुरा म ढुक्क छु। अनि पहिलो कुरा त्यो भयो। दोस्रो कुरा, हिजो पुडा सैनिक काण्डमा चितवन हिरासतमा रहँदाखेरि एउटा धन्यवाद सभामा रवि लामिछानेको जुन त्यो क्रेजहरू आएर प्रधानमन्त्री बनिदिनु पर्यो, प्रधानमन्त्री बनिदिनु पर्थ्यो भनिसकेपछि उनको केही माइन्ड चेन्ज भएर पत्रकारिताबाट राजनीतिमा जाने सोच त थियो, तर झ्याम्मै हाम फाल्न सकेका थिएनन्। के हुने हो, झन् यही पनि लोकप्रियता घट्ने हो कि पत्रकारिताको लोकप्रियता पनि घट्यो भने त झन् बिजोग हुन्छ भन्ने सोच थियो। उनी धिरपिर धिरपिर थियो। यता जनताले प्रधानमन्त्री भनिरहेछन्, उता आफूले गर्ने आँट आइरहेको छैन। ठ्याक्कै त्यो बेलामा के भयो, बालेन शाहले मेयर पदमा अत्याधिक मत लिएर स्वतन्त्रबाट विजय हासिल गरे। त्यसपछि भने उनमा अलिकति आँट हिम्मत आयो। त्यसपछि उनले राजनीति पार्टी दर्ता गरे र आफूले पनि अत्याधिक मत ल्याएर कीर्तिमानै कायम गरे है, इतिहासै रचे। त्यसरी भएको। अब जसले जेसुकै भन्नुहोस्, जति जुन तर्कबाट कुरा गरे पनि नि, जसले जे भने पनि रवि लामिछानेले नै भ्रष्टाचारको विषय उठाएका हुन्। उनीले पनि राष्ट्रिय राजनीतिमा आउनको कारण पनि त्यही हो। उनले भ्रष्टाचारको कुरा उठाएकै कारणले आज जेनजी भाइहरूलाई पनि। तपाईँलाई चाहिँ के लाग्छ यस विषयमा? आफ्नो प्रतिक्रिया जस्ताको त्यस्तै कमेन्टमा जनाइदिनु होला है त। धन्यवाद।